सम्झिनै पर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो भ्युवर्सहरू चाहिँ एकदमै राम्रो लाग्छ। राम्रो भन्नाले कस्तो रेस्पेक्टफुल हुनुहुन्छ क्या। अब एकचोटि पोखरामा गएको थिएँ, अनि पोखराको पुम्दीकोटमा गएको थिएँ, अनि एकजना सानो बहिनी थियो, सायद 13, 14, 15 वर्षको बहिनी होला। अनि बहिनीले चाहिँ मलाई "तपाईँ के अरे जुनुभाइ हो?" भन्नुभयो। अनि हो भने, अनि एउटा फोटो खिच्न मिल्छ भन्नुभयो क्या। अनि फेरि ऊ चाहिँ आफ्नो फ्यामिलीसँग थियो क्या, फ्यामिलीसँग, आफ्नो बुवा आमासँग थियो। अनि पछि उनको बुवाले चाहिँ कस्तो खालको एउटा फोटो नि खिच्न मान्दैन र सोध्नुपर्छ र खुरुक्क फोटो खिचे भइहाल्यो नि भन्नुभएको थियो क्या। तर त्यो बहिनीले चाहिँ कस्तो मजाले होइन क्या, उहाँ यस्तो यस्तो हो, उहाँको चाहिँ यस्तो यस्तो कन्टेन्ट छ, उहाँ अलि डिफ्रेन्ट हुनुहुन्छ भन्नुभएको थियो। त्यतिखेर चाहिँ कस्तो खुसी लागेको थियो क्या, कति रेस्पेक्टफुल छन् भनेर। अनि त्यसरी कसैले पनि मेरो के अरे पर्सनल स्पेस चाहिँ इन्भेड गर्दैन क्या, सबैजनाले सोचेर बुझेर मिल्छ मिल्दैन सोधेर मात्रै गर्छन्। त्यो चाहिँ मलाई कस्तो खुसी लाग्छ, किनभने मेरो दिमागमा पहिला पहिला चाहिँ एउटा के छाप परेको थियो भने, अब सबैजना त नभनौँ तर अरूहरूको पनि हेर्न सकिन्छ नि, फ्यान भन्दैमा कसरी पर्सनल स्पेस चाहिँ इन्भेड गरिरहेको हुन्छ, अगाडि गएर यस्तो उस्तो त्यस्तो लाग्थ्यो। तर जब आफ्नै फ्यानहरू भेटेँ, अब आफ्नै भ्युवर्सहरू भेटेँ, अनि तब चाहिँ अनि ओके, सबैजना त्यस्तो हुँदैनन् है, राम्रा पनि छन्।